एकजना व्यक्तिले यहाँ यस्तो कमेन्ट गर्नुभएको छ, यदि तिम्रा परमेश्वर नै यो ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ र उहाँ नै साँचो हुनुहुन्छ भने उहाँले किन संसारका सबै मानिसलाई जन्मिने बित्तिकै आफ्नै चेला बनाउनु भएन? उहाँले किन हामी सबैलाई जन्मिँदै आफ्नै सन्तानको छाप लगाएर पठाउनु भएन? उहाँको प्रश्न यस्तो छ। धेरैजना व्यक्तिहरू मलाई म्यासेजमा अनि भिडियोको कमेन्टहरूमा पनि आफ्नो विचार, आफ्नो धर्मको एउटा ठुलो घमण्ड बोकेर यही प्रश्न मार्फत मलाई र मेरा परमेश्वरलाई सिधै चुनौती दिने गर्नुहुन्छ। उहाँहरूलाई लाग्छ कि यो प्रश्न सोधेर उहाँहरूले सत्यलाई हराइदिनु भयो। तर मेरा प्रिय मित्रहरू, उहाँले जन्मिँदै सबैलाई आफ्नो चेला वा सन्तान नबनाउनुमा मेरो परमेश्वरको कुनै कमजोरी होइन, बरु उहाँको त्यो अगाध निस्वार्थ र हृदय विदारक प्रेम लुकेको छ, जसलाई अहङ्कारको पट्टी बाँधिएको आँखाले कहिले देख्न सक्दैन। आउनुहोस्, आज तर्कलाई छोडेर हृदयको ढोका खोलेर एउटा साँचो सम्बन्धको गहिराईलाई महसुस गरौँ। एकछिन आँखाहरू बन्द गरेर सोच्नुहोस् त, एउटा महाशक्तिशाली राजा छ जसले आफ्नो राज्यमा हरेक नागरिकलाई तरबारको बलमा डर र त्रास देखाएर आफ्नो अगाडि झुक्न र घुँडा टेक्न लगाउँछ। डरकै कारण सारा देश, सारा जनता उसको अगाडि साष्टाङ्ग दण्डवत गर्छ र उसको जय जयकार गर्छ। तर मलाई भन्नुहोस् त, के ती नागरिकहरूको मनमा राजाप्रतिको साँचो आदर छ? छैन। त्यो त केवल ज्यान जोगाउने मजबुरी र डरको गुलामी हो। मेरो परमेश्वर कुनै दण्ड चलाएर वा आफ्नो शक्तिको घमण्ड देखाएर मानिसलाई आफ्नो गुलाम बनाउने तानाशाह हुनुहुँदैन। उहाँ त प्रेम हुनुहुन्छ। उहाँ त प्रेम हुनुहुन्छ। उहाँले हामीलाई कुनै माटोको निर्जीव खेलौना वा रिमोट कन्ट्रोलबाट चल्ने रोबोट जस्तो बनाउनु भएन, जसलाई जस्तो कमान्ड दियो उसले त्यस्तै मात्र गरोस्। उहाँले त हामीलाई आफ्नो प्रतिरूपमा, आफ्नो स्वरूपमा एउटा जीवन्त आत्मा र स्वतन्त्र इच्छा, फ्री will दिएर रच्नुभयो, ताकि हामी कसैको करकापमा होइन, आफ्नै चेतनाले सत्यलाई रोज्न सकौँ। अब अर्को कुरा सोच्नुहोस्, एउटी आमाले आफ्नो बच्चालाई 9 महिना कोखमा राखेर आफ्नो रगतलाई दुध बनाएर खुवाएर जन्म दिन्छन्। उनी चाहन्छन् कि उसको बच्चाले, उसको सन्तानले उसलाई संसारकै सबैभन्दा धेरै माया गरोस्। तर के ती आमाले आफ्नो जन्मिँदै गरेको बच्चाको मुटुमा कुनै यस्तो मेसिन वा प्रोग्रामिङ जडान गर्न सक्छिन् जसले गर्दा त्यो बच्चाले 24 घन्टा मम्मी, आमा, म हजुरलाई माया गर्छु भनिरहोस्? सक्दिनन् र उनी त्यसो पनि गर्न चाहँदिनन्, कहिले गर्न चाहँदिनन् त्यस्तो गर्न, किनकि मेसिनले बोलेको शब्दमा नियम र कमान्ड त होला, भावना हुँदैन। जबरजस्ती गराइएको आज्ञापालनमा कर्तव्य त होला, तर साँचो प्रेम हुँदैन। प्रेम कहिल्यै हुँदैन। ती आमा त वर्षौँ पर्खिन तयार हुन्छन् ताकि उनी आफ्नो बच्चाको मुखबाट पहिलो पटक आफ्नै इच्छाले, आफ्नै मायाले निस्किएको मम्मी भन्ने शब्द सुन्न सकोस्, आमा भन्ने शब्द सुन्न सकोस्। जब त्यो बच्चा हुर्किएर संसारका अनेकौँ मानिसहरूको बीचबाट दौडिँदै आएर आमाको गला पुच्छार मारेर मम्मी भन्छ नि, आमा भन्छ नि, हो त्यो क्षणमा आमाको आँखाबाट बग्ने आँसु नै साँचो प्रेम हो। मेरो परमेश्वर पनि हामीबाट त्यही साँचो र निस्वार्थ प्रेम चाहनुहुन्छ, जबरजस्तीको चेलापन होइन। अब अर्को कुरा विचार गर्नुहोस्, यदि एउटा मालीले आफ्नो बगैँचामा प्लास्टिकका कृत्रिम फुलहरू सजाए भने ती फुलहरू कहिले ओइलाउँदैनन्, सधैँ एउटै नासका देखिन्छन्। तर के ती प्लास्टिकका फुलहरूमा कुनै सुगन्ध हुन्छ? के तिनीहरूले मालीको भित्री मनलाई आनन्द दिन सक्छन्? सक्दैनन्। साँचो माली त त्यो हो जसले बिउ रोप्छ, पानी हाल्छ, गोडमेल गर्छ र पर्खिन्छ फलको लागि। जब त्यो बिउ माटोको घोर अन्धकारलाई चिर्दै अनेकौँ हुरी बतास, घामपानी र हिलोका चोटहरूसँग जुत्दै एउटा सुन्दर फुल बनेर फुल्छ र आफ्नो सुगन्ध फैलाउँछ, तब मालीको हृदय खुसीले गदगद हुन्छ। हामीलाई रच्ने परमेश्वर पनि त्यही महान माली हुनुहुन्छ। उहाँले तपाईँलाई जन्मिने बित्तिकै एउटा धर्मको प्लास्टिकको घेराभित्र थुनेर राख्नु भएन। उहाँ चाहनुहुन्न कि कसैले उहाँलाई केवल परम्पराको करकापले पछ्याओस् वा भाग्य र जन्मको मजबुरीले मात्र पुकारोस्। उहाँ त यसकारण पर्खिनुहुन्छ ताकि तपाईँ यो विशाल संसारका अनेकौँ भिडहरूमा आफ्नै ज्ञानको घमण्ड र विचारहरूको हुरीमा रुमलिँदै गर्दा पनि एक दिन तपाईँको आफ्नै चेतनाले आफ्नै हृदयको गहिराइबाट सत्यको त्यो मधुर आवाजलाई चिन्न सक्नुहोस्। जब मानिस आफ्नो सारा अहङ्कार, आफ्नो सारा रिस र संसारका सारा भ्रमहरूबाट थाकेर आँखाहरूमा पश्चातापका आँसु बोकेर आफ्नै इच्छाले उहाँको नजिक पुग्नुहुन्छ र घुँडा टेकेर भन्नुहुन्छ, हे मेरा सृष्टिकर्ता, मैले हजुरलाई चिन्न, हजुरको प्रेमलाई बुझ्न यति ढिलो गरेँ। मेरो घमण्डले मलाई अन्धो बनाएको रहेछ, तर आज मैले हजुरलाई चिने। हजुर नै मेरो असली परमेश्वर हुनुहुँदो रहेछ। संसारमा रुमलिँदै हिँडे भन्नुहुन्छ। हो, त्यो क्षणमा तपाईँको ओठबाट निस्किएको एउटा सानो प्रार्थनाले उहाँको युगौँदेखिको पर्खाइलाई सार्थक बनाइदिन्छ। त्यो क्षणमा सृष्टिकर्ता र एउटा आत्माको बिचमा जुन मिलन हुन्छ, त्यो संसारको सबैभन्दा पवित्र, निस्वार्थ र साँचो प्रेम हो। त्यसैले मेरो म्यासेज र कमेन्ट बक्समा आफ्नो विचारको घमण्ड पोख्दै यो चुनौती दिने मेरा प्यारा साथीहरू, मेरो मित्रहरू, तपाईँ जहाँ जन्मिनुभयो, जुन परिवेशमा हुनुहुन्छ, त्यो त केवल तपाईँको जिन्दगीको यात्राको एउटा सुरुवात मात्र हो। तर त्यो यात्रामा हिँड्दै गर्दा आफ्नो अहङ्कारको पर्खाललाई ढालेर सत्यको आवाजलाई सुन्नु र उहाँको हात समात्नु, त्यो तपाईँको आत्माले आफ्नो जीवनमा दिने सबैभन्दा सुन्दर, साहसी र क्रान्तिकारी निर्णय हो, साहसी निर्णय हुनेछ। परमेश्वरले तपाईँलाई कुनै धर्मको लेबल वा ट्याग लगाएर पठाउनु भएको होइन। उहाँले त तपाईँलाई एउटा स्वतन्त्र, सुन्दर र सत्य खोज्ने प्यासी आत्मा बनाएर पठाउनु भएको हो। तपाईँको कमेन्टको लागि धन्यवाद। जय मसीह।